सम्पूर्ण सहभागी मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब यो बहिर्जगतमा हामी आयौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ। आजको यो गरिमामय गौरवपूर्ण दिनमा हामीले जीवन उमङ्ग ध्यान विधि जस्तो अत्यन्तै महत्त्वपूर्ण विधि गर्न पायौँ। यसबाट हामीलाई अत्यन्तै आनन्दको अनुभूति भएको चाहिँ छ, त्यो शान्तिको अनुभूति भएको छ। यसको निम्ति हजुरहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र अनि यहाँहरूले अहिलेसम्म जसरी एउटा सहभागी बनेर आउनुभयो जतिजना मित्रहरू, यहाँहरूलाई धेरै धेरै हार्दिक अहोभाव धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र अब म थोरै समय है आजको यो तीजको हामी शुभकामना हामी आदान प्रदान गर्नेछौँ। हामी पालै पालो थोरै थोरै हामी चाहिँ समय, मैले थोरै समय अलिक ध्यानलाई अलिकति छोटो पारेर भए पनि मैले समय अलिकति उबारेको छु है। त्यसो हुँदाखेरि अब हामीले अब के गर्नेछौँ, म हजुरहरूलाई सबैले आफू आफूले अनम्युट गर्न सक्नुहुन्छ है। ह्यान्ड रेज गर्नुहोला, ह्यान्ड रेज गरेर पालै पालो बोल्दा अझ राम्रो हुन्छ है। र यसमा आज चाहिँ सबैले आफ्नो आफ्नो मनमा लागेको कुरा कम्तीमा हाम्रो चाहिँ नि यो चाडपर्वलाई हामीले अत्यन्तै चाहिँ महत्त्व दिउँ है। तर यसलाई हाम्रो अहिलेको चाहिँ बजेको सङ्गीतले जस्तो त्यही भावको चाहिँ साथ यसलाई हामीले जगेर्ना पनि गरौँ। ल अब ल त, ल कसले सुरु गर्नुहुन्छ? एकजनाले सुरु गरिदिनु त, टक्कसँग ल, हात टक्कसँग बोलेर ल त अनम्युट गर्ने बोलिहाल्ने। ल ल हाम्रो ताराजीकै आयो, ल ल अनम्युट गर्नु होला र आफ्नो चाहिँ शुभकामना सबै मित्रहरूलाई दिनु होला। ल त भएन, पाउनु है त, के भयो त, हुनुपर्ने हो। म खै म तपाईँलाई सङ्केत पठाउँछु ल, पाउनु म सङ्केत पठाइदिन्छु। ल ल अब चाहिँ आउँछ, ल अक्षर आयो हेर्नु त, आएन हुनुपर्ने त। ल उहाँको भएन भने ल जसको हुन्छ ल अनम्युट गर्नु त एकचोटि। ल अरू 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 मित्रहरूले पनि गर्नु त। के भयो त यहाँ खुल्ला छ त। ल ल अनम्युट गरी हेरौँ न ल त। ल ल ल हाम्रो नैना कलाजी ल बोल्नु हजुर, बोल्नु
हरिओम हरिओम।
हजुर। हरिओम।
सर्वप्रथम त सम्पूर्णमा हरिओमको नमन अनि गुरुको ऊर्जा हजुरले लिएर हजुरले हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी पनि ऊर्जामान हुन पाइएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै अब हाम्रो आजको तीजमा हामी हिन्दू नारीहरूको 2081 सालको तीजको धेरै शुभकामना देश विदेशमा हुने सम्पूर्ण नारीहरूलाई र उपस्थित अनुपस्थित सम्पूर्णमा धेरै धेरै शुभकामना भन्दै म यही भन्न चाहेँ। अन्तिममा के भन्न चाहेँ भने आज मेरो श्रीमानको जन्मदिन परेको छ, शुभकामना दिनुहोला, गुरुहरूको ऊर्जा प्रदान गरिदिनु होला भन्दै हरिओमको नमन गर्दै बिदा हुन चाहेँ।
ल सबभन्दा पहिले यसो भए आज हामी होइन उहाँको जन्मदिनको निम्ति एकदमै हामी चाहिँ सबैजना एउटा चाहिँ सङ्गीत मार्फत, गुरुदेवको चाहिँ सङ्गीत मार्फत उहाँलाई हामी एकदम चाहिँ शुभकामना हामी प्रकट गर्ने चाहिँ छौँ है त। म एउटा चाहिँ सङ्गीत खोज्छु ल, पाउनु है, एकछिन है, एकछिन है। हामी शुभकामना बजाउने गरेका थियौँ, कता परेको।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन,
हरिओम।
शुभकामना।
हाम्रो दयाराम सरलाई हाम्रो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट, हामी सम्पूर्ण सहभागीहरूको तर्फबाट जन्मदिनको उपलक्ष्यमा धेरै धेरै हार्दिक हार्दिक चाहिँ शुभकामना छ। हजुरको एकदम सुस्वास्थ्य, आरोग्यता, एकदम चाहिँ सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति सबै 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 हाम्रो चाहिँ गुरुदेवहरूको चाहिँ कृपाबाट चाहिँ हजुरलाई चाहिँ त्यो बर्सिरहोस् र हामी सधैँ सधैँ हजुरको चाहिँ साथ पाइरहौँ। यही शुभकामना व्यक्त गर्दै गर्दै हजुरलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। हरि ओम। ल अब यसरी नै अरू मित्रहरूको पनि जन्मदिन अथवा अरू के छ ल हाम्रो आफ्नो चाहिँ शुभकामना लु त अनम्युट गरौँ न हजुर, अनम्युट गरौँ त, पालै पालो अनम्युट गरौँ ल। ल ताराजीको भयो एकचोटि ल गर्नु फेरि एकचोटि ल ताराजी भयो ल हजुर बोलौँ बोलौँ।
सम्पूर्ण कल्याण मित्र साथीहरूमा मेरो हरिओम। आज हाम्रो हिन्दूको महान पर्व हरितालिका तीज हाम्रो महिलाहरूको ठुलो पर्व हो आज। तर ठुलो पर्व भइकन हामीले धेरै तड्किलो भड्किलो गरेर गर्ने होइन, आफ्नो उसलाई समयलाई मध्यनजर गरेर तीजको गर्न हामीले कहिले पनि चुक्नु हुँदैन। यो हाम्रो संस्कृति हो, हामीले भुल्नु हुँदैन। आज यहाँ योगामा पनि हामी आयौँ, सबैजना भेला भयौँ, रमाइलो भयो। अब दिउँसो सबैजना मिलेर तीजको कार्यक्रम गर्नुपर्छ। यो 2081 सालको तीजको सबैलाई धेरै धेरै शुभकामना छ। हरि ओम।
हरि ओम। ल हजुरहरूले आफ्नो कुनै कला कहीँ केही छ भने त्यो पनि व्यक्त गर्न सक्नुहुन्छ है, गीत गाउन सक्नुहुन्छ, कविता भन्न सक्नुहुन्छ। ल त थोरै समय आज हामीले लियौँ ल, पालै पालो गरौँ ल त। ल अब कसको पालो ल, नपर्ख्यौँ न हजुर, टाइम खेर जान्छ। ल सीताजी बोल्न खोज्नु भएको छ, ल त ल मैले अनम्युट आफै अनम्युट हुनुपर्ने हो, ल गरौँ त सीता रेग्मीज्यू, मैले सङ्केत पठाएको छ ल, खै भएन। ल अब मैले बोलाउनै पर्यो भने म सबभन्दा पहिले हाम्रो गुरुदेवलाई म बोलाउँछु है, हाम्रो गुरु हुनुहुन्छ प्रद्युम्न गुरु। ल त अनम्युट गरौँ हजुर एकचोटि। ल के भयो, अनम्युट भयो? अँ भयो हजुर, बोल्नु
हरिओम हजुर, सम्पूर्ण मित्रवर्गहरूमा, सम्पूर्ण जनहरूमा हरितालिका तीजको शुभकामना।
हजुर।
अब यो कस्तो रहेको छ भन्दा हाम्रो योगको हिसाबले यसलाई चाहिँ विचार गर्दा हाम्रो पुरुष र प्रकृति, पुरुष शिव हुनुहुन्छ अनि प्रकृति देवी हुनुहुन्छ पार्वती। अब यिनै पार्वती माताले व्रत लिनुभएको, यो पनि साथीहरूबाट हरण गरेर हरि लगेर जङ्गलमा गएर ध्यान गर्नुभएको, तपस्या गर्नुभएको, शिवजीको उपासना गर्नुभएको। अब हाम्रो योगमा घटित गर्दाखेरि हाम्रो मन प्रकृति हो। प्रकृति रहेको यो मनले आत्मतत्त्व जो शिवतत्त्व रहेको छ त्यो शिवतत्त्वको खोजी गरेर अनि जङ्गलमा एकान्तमा बसेर तपस्या गरेर ध्यान गरेर अनि शिवतत्त्वलाई प्राप्त भएर अनि आनन्दित र ऊर्जावान हुनुभएको। यही सन्दर्भमा यो हरितालिकाको व्रत हामी गरिरहेका छौँ। हामी सम्पूर्ण प्रकृति जन जतिसम्म हाम्रा मनहरू प्रकृति छन्, यी परिवर्तन भइरहन्छन्। जसरी ऋतुहरू परिवर्तन हुन्छन्, मन पनि परिवर्तन भइरहने भएको कारणले गर्दा त्यो चञ्चल भएको मनलाई एकाग्र गरेर त्यो आत्मतत्त्व जुन ज्योति तत्त्व शिवतत्त्वमा एकाग्र गर्नु नै हरितालिकाको महत्त्व र महिमा रहेको छ। र यसै सन्दर्भमा हामी सम्पूर्णलाई यही आत्मतत्त्वमा एकाकार हुने चाहिने शक्ति भगवान शिवजीले प्रदान गरिबक्सियोस्। यही नै हामी सम्पूर्णमा शुभकामना, शुभकामना, शुभकामना हजुर।
हजुर हजुर, धेरै धेरै हजुर।
हरि ओम।
ल त अब यसरी नै अरू मित्रहरूलाई गुरुदेव गुरुको यही भाव अनुसार ल आफूलाई अनि बोलिसकेपछि चाहिँ म्युट गरौँ ल। हाम्रो ताराजी म्युट गर्नु त एकचोटि, त्यहाँ छोइदिनु त। ल अब अरू मित्रहरूको पालो लु त। ल अरू ल है, सबैले बोल्नु है, सबैले है, यो मौका हो कि किन मैले नामै लिनु पर्ने हो त। ल शशिकलाजी, ल ध्यानमा हुनुहुन्छ कि हुनुहुन्न? ध्यानमा हुनुहुन्छ भने ध्यान चाहिँ भङ्ग नहोस्। ल छोटो छोटो सबैले बोल्ने, म त सबैलाई बोलाइहाल्छु।
हरिओम।
ल हरिओम।
सम्पूर्ण प्रेमल आत्माहरूमा, कल्याण मित्रहरूमा हरिओमको नमन टक्र्याउन चाहन्छु। आज विशेष हरितालिका तीज, त्यसैको अवसरमा होला हाम्रा कल्याण मित्रहरू सुलोचना शर्मा र शान्ता प्रधानज्यूले नेपालीपन झल्काउनु भएको छ। विशेष एकदमै राम्रो लागिराखेको छ, एकदमै खुसी लाग्यो। र आज हिन्दू नारीहरूको हरितालिका तीज मनाउन सब धेरै नारीहरू अग्रसर हुनुहुन्छ, तर मेरो र हाम्रो परिवारमा चाहिँ यसपालि यो तीजको अवसर अथवा यो वर्ष चाहिँ हामी मनाउन गइरहेका छैनौँ, मेरो बुवाको देहान्त भएको कारणले गर्दाखेरि। तर पनि यहाँहरू सबैजनालाई यो हरितालिका तीजको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। हरिओम।
हरिओम। हजुर हजुरलाई धेरै धेरै चाहिँ सहानुभूति छ। अझै पनि हाम्रो यो वर्षलाई मनाउन नपाइने, हामीले मनाएकोमा त्यसैमा साथ दिनुहोला है त। ल अब कसको पालो? फेरि मैले बोलाउनै पर्ने हो त, भर्सक बोलाउनु नपरे हुन्थ्यो भनेको खै। ल ल मिनाजी, हजुर ल बोल्नु हजुर।
हरिओम।
हजुर हरिओम।
हरिओम। हिन्दूहरूको महान चाड हरितालिका तीजको देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना। हरिओम।
हजुर ल हरिओम। कति मिठो, कति मिठो भाव। ल अब मैले बोलाउनै पर्यो भने म यहाँ एकजना मित्र हाम्रो चाहिँ यहाँ भिडियो खोल्नु भएको छैन। भिडियो नखोल्नु भएको मित्रहरूले त एकचोटि भिडियो खोल्नुहुन्छ भने खोल्नु त, नत्र म बोलाउँछु है हजुरहरूलाई। ल ल सीता अधिकारीज्यूबाट के भयो, हाम्रो स्क्रिन देखिएन हजुर, बोल्नु हजुर। ल को दण्डपानी सर बोल्नुहुन्छ कि सीताजी बोल्नुहुन्छ, को बोल्नुहुन्छ ल त?
हरिओम।
हजुर हरिओम। ल भिडियो चाहिँ आएन हजुर।
आज हाम्रो यो भिडियो खोल्न मानेन,
हस् हुन्छ, के भएर मानेन नि?
त्यही भएर अनि हामीले चाहिँ अब भिडियो नखोलिकनै गऱ्यौँ।
हस् हस् हुन्छ, ल छोटो त्यो एउटा शुभकामना।
अब यो 2081 सालको आज हरितालिका तीजको दिन हो। सबै हाम्रा दिदी बहिनी, आमा, हजुरआमा, दिदी बहिनी सबैलाई चाहिँ उहाँहरूको व्रत सफल रहोस् भन्ने शुभकामना दिन्छु। हामी दुवैजना शुभकामना दिन्छौँ। आजको यति नै हो। आजको एकदम रमाइलो भयो। आजको चाहिँ एकदम कार्यक्रम चाहिँ असाध्यै सफल भयो, मेरो लागि चाहिँ राम्रो भयो र सबैलाई शुभकामना।
ल हुन्छ हजुर, सब हजुर हस् हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद। ल हाम्रो अब मैले अर्को है हतार नगरे पुष्पाजी हजुर, कल्याण मित्र हजुर, मैले हजुरलाई भिडियो खोल्नुहोस् भनेको थिएँ, के भयो, हुनुहुन्छ कतै भने खोलिहाल्नु होला। ल त बोलिहाल्नु त। ल हरिओम। ल ल
सम्पूर्ण आत्मीय मित्रहरूमा, साथै कल्याण मित्रहरूमा र हजुरलाई आजको प्रस्तुतिकर्ता हजुर कल्याण मित्र सन्त प्रधानजीलाई धेरै धेरै धन्यवाद। हरितालिका तीजको सम्पूर्णमा धेरै धेरै शुभकामना यही भन्न चाहन्छु। हरिओम।
हरिओम। हजुरलाई पनि धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट, धेरै धेरै धन्यवाद। हामी सधैँ सधैँ हजुरको साथ पाइरहेकोमा हामीले एकदमै खुसी छौँ र सकेसम्म अब चाँडै आफ्नो परिस्थिति मिलोस्, बुवा आमाको चाहिँ स्वास्थ्य लाभ होस् र हामी सँगै क्रिया गर्नको निम्ति, गराउनको निम्ति हजुरलाई अवसर मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। अब आहा हजुर ल हरिओम, कति मिठो।
हरिओम हरिओम हरिओम
ल ल हजुर ल छोटो ल त।
हरिओम। सम्पूर्ण आत्मीय मित्रहरू, कल्याण मित्रहरूमा अन्तर्हृदयदेखि हरिओमको नमन टक्र्याउन चाहन्छु। आज हरितालिका तीज, अघि मूल भाव त हाम्रो आदरणीय मित्र प्रद्युम्न घिमिरेज्यू, उहाँ त अब विद्वान हुनुहुँदो रहेछ, उहाँको प्रस्तुतिबाट हामीलाई अवगत भएकै छ। आज हरितालिका तीज, माता पार्वतीलाई, गौरीलाई साथीहरूले हरण गरे, अरूको करकापमा विवाह गर्न, जोडी बाँधिन अभिभावकले खोज्दाखेरि आफू त्यसबाट अलग हुन भाग्न साथ खोज्नु भएको थियो। पार्वतीले जसबाट साथ पाउनुभयो, हरण पनि हुनुभयो र अन्ततगत्वा आफ्नो भाव शक्ति जता छ त्यसका लागि हार गुहार गर्दा जसले जताबाट पनि दिन सक्छ, अन्ततगत्वा अब शिवसँग उहाँको विवाह भयो। त्यो प्रकारको एउटा एकाग्रता, त्यो प्रकारको सद्भाव र प्रेम जससँग जोडिनु छ त्यो अविस्मरणीय र चिरकालसम्म रहने प्रकारको प्रेम जागृत गर्नका लागि कथामा कहिए अनुसार, बताए अनुसार हाम्रा भावहरू पनि त्यसरी नै अगाडि बढ्न सकुन्। हरितालिका तीजको पावन अवसरले हामीले मान्नुपर्नेहरूलाई, आफ्ना पतिदेवहरूलाई त्यसरी नै प्रेमपूर्वक श्रद्धाका साथ मान्ने क्षमता वृद्धि हुन सकोस् भने अर्कातर्फ परम तत्त्वसँग जोडिनका लागि त्यही प्रकारको भाव जागृत हुन सकोस्, यस अवसरले हामीलाई यो भाव दिन सकोस् भन्ने शुभ भाव व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हरि।
ल, कति मिठो ल है। ल, कल्याण मित्र सुलोचनाज्यूलाई धेरै धेरै धन्यवाद है। लु न, अब हाम्रो सहभागीहरूको के म बोलाउनै पर्ने हो त? ल, अब मैले हाम्रो ल शिव सुशीलाजीलाई ल एकचोटि थोरै छोटो लु त, के ध्यानमा हुनुहुन्छ? ध्यानमा हुनुहुन्छ भने ठिकै, ल बोल, ल ल ठिक छ, ठिक छ, ल अनम्युट गर्नु त छोटो। अनि त्यसपछि अब हामी दुईजना कल्याण मित्रहरू हुनुहुन्छ है, अनि उहाँहरूको पनि सुनेर मात्रै जानुपर्छ। ल के भयो, के भयो, ठ्याक्कै भएन? ल हजुर, भयो भयो।
हरिओम। सम्पूर्ण कल्याण मित्रहरू र सम्पूर्ण प्रेमल मनहरूमा हरिओमको नमन। आज महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा बिहान बिहानै शान्त प्रधान सरले तीजको गीतमा पनि हामीलाई नचाउनु भयो, खुसी लाग्यो। आज तीज रहेछ भन्ने भान बिहान बिहानै गर्न पाइयो र देशमा भइरहेको यो अशान्ति दुर्घटनाहरू अब नहोस्, हरितालिका तीजले भगवान शिवले सम्पूर्णलाई रक्षा गर्नुहुनेछ भन्ने शुभकामनाको साथमा बिदा हुन्छु। धन्यवाद।
हरिओम, धन्यवाद। अब शिव सर ध्यानमै हुनुहुन्छ होला। ल मैले अब कल्याण मित्रतर्फ लगेँ। ल ल, अब हाम्रो ल त दुईजना कल्याण मित्र बाँकी हुनुहुन्छ। लु न, अब आफै आफै गर्नुहुन्छ कि म बोलाउँ? बोल्नै बोल्ने। ल त, ल ल ल ल ल ल ल गीताञ्जली कल्याण ल हजुर ल बोल्नु।
हरिओम। सम्पूर्ण आदरणीय कल्याण मित्र लगायत सम्पूर्ण प्रेमल मित्रहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। आज हरितालिका तीज नारीहरूको विशेष चाड, वर्षमा एकपटक यो भाद्र महिनाको तृतीया तिथिमा पर्ने यो चाडलाई हामीले सभ्य भव्य तरिकाले मनाउन गइरहेका छौँ। एकदमै आनन्दित भएर भव्य भन्नाले हामी अरूको देखासिकी नगरिकन आफ्नो संस्कृतिलाई जोगाएर हामीले जसरी सक्छौँ प्रेम भावमा बसेर सबैसँग प्रेम, साथीभाइ, दिदीबहिनी, आमा बुवा, दाजुभाइसँग हामी सँगै जोडिएर यो प्रेम साटासाट गरेर हामी यो तीजलाई मनाउँदैछौँ। अर्को पक्ष भनेको यो तीज भनेर यो चाडबाडमा महिलाहरूले अरूको देखासिकीमा हामीले हाम्रा सबै हाम्रा यो आर्थिक नीतिमा प्रभाव पर्ने गरेर, जस्तो कि हरियो चुरा, रातो पोते, हरेक वर्ष यो हाम्रो देशको आर्थिक नीतिमा पुरै प्रभाव पर्छ। अरबौँ रुपियाँ हामीले इन्डियालाई, तुर्कियालाई अथवा अन्य देशलाई हामीले दिइरहेका हुन्छौँ। त्यसको कुनै हामीलाई प्रतिफल प्राप्त हुँदैन। यो आजको दिनमा हामीले यसरी खर्च अथवा हामीसँग छैन, हामीले आफ्नो संस्कृतिलाई एकदमै विचार गरेर हामीले यसलाई संस्कृतिलाई जोगाएर मात्रै प्रेमले मात्रै हामी यो तीजलाई मनाउने गरौँ भन्दै म आज 81 सालको तीजको पावन अवसरमा दिदीबहिनी अथवा दाजुभाइलाई समेत म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हरि ओम।
हरिओम, ल धेरै धेरै धन्यवाद हजुर कल्याण मित्र, शुभकामना छ। ल अब बाँकी खै हाम्रो कता जानुहुन्छ? त्यो त बोलाउने, मैले बोलाउनै पर्ने हो खै?
हुनुहुन्न क्या? ल हरिओम।
हरिओम हजुर, हरिओम।
ल कस्तो ल
छु। हरिओम।
हजुर
सम्पूर्ण आदरणीय प्रेमल मित्रहरू र कल्याण मित्रहरूमा हार्दिक नमन, हार्दिक स्वागत, हार्दिक आभार। यो 2081 सालको हरितालिका तीजको तर्फबाट अब दर त हामीले खाइसक्यौँ हिजोसम्ममा, जसरी खाए पनि अब महिना दिन अगाडिदेखि खाँदै खाँदै आइएको छ। अब आज व्रत चाहिँ हामीले एकदमै उपासना गरेर गौरी शङ्कर शिव पार्वतीको एकदम पार्वती माताले चाहिँ के भनिएको छ भने कथामा 12 वर्ष चाहिँ उहाँले हावा मात्रै पिएर उहाँ पनि भनिएको रहेछ। अब त्यो के भन्न खोजेको हो, हावा नै भने होला, तपस्या गर्नु अरे। अनि 65 वर्ष चाहिँ उहाँले सुकेका पात मात्रै खानुभयो अरे। अनि त्यसै गरी भगवान पाउनका लागि, भगवान शिवलाई पाउन उहाँ सती देवीको स्वरूप हुनुहुन्थ्यो र पनि त्यत्रो कडा तपस्या मेहनत गर्नु पर्यो भनेर भनिएको छ। अनि अब हामीले पनि भगवान पाउन, आफ्ना पतिदेवहरूलाई भगवान स्वरूप मान्नका लागि एकदमै सकेसम्म तपस्या गर्नुपर्ने रहेछ, ध्यान गर्नुपर्ने रहेछ भन्ने सन्देश यो कथाले दिएको महसुस गरेको छु मैले। हामी पनि त्यसै गरी भाइचारा, प्रेम, आफ्ना चेली माइतीको प्रेम र आफ्ना पति पत्नीको प्रेम, यसलाई अझै बढाउँदै जाउँ भन्ने सन्देश दिएको छ। यो हाम्रो एकदमै महान पर्व हरितालिका तीज यो पहिल्यैदेखि चलिआएको, हाम्रा ऋषि महर्षिहरूले लगाउनु भएको। अब मनले सङ्कल्प गर्यो भने पानी नै नपिएर पनि बस्न सकिन्थ्यो, पहिले पहिले हामी पनि बस्थ्यौँ, तर अब आजभोलि सुगर प्रेसर त्यसैले जसरी सकिन्छ त्यसरी पानी चाहिँ पिएर बस्दा पनि ठिक छ। आजभोलि जसरी सकिन्छ त्यसरी सजिलो भव्य तरिकाले मनाउँ, व्रत बसौँ भन्ने मैले हजुरहरूलाई अनुरोध गरेको छु। हार्दिक नमन, हार्दिक धन्यवाद सबैजनालाई, हार्दिक आभार, यति भन्न चाहेँ। हरि ओम।
हरि ओम। ल तारा कल्याण मित्र, ल हजुरलाई पनि धेरै धेरै शुभकामना। ल अब हामी ढिलो नगरिकन है, अब कोही छुट्नु भएको छ अझै भिडियो बन्द गर्ने कोही मित्र धेरैजना गइसक्नु भएको छ। अब सबैजना हामीसँग सजिलो गरेर बस्छौँ त। अब हामी चाहिँ छोटो रूपमा हामी यसलाई समापन गरिहाल्छौँ।